काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो रेस्टुरेन्टमा गत माघ 24 गते भएको ग्यास सिलिन्डर विस्फोटका कारण 4 जनाको मृत्यु भएको छ। विस्फोटका समयमा रेस्टुरेन्ट काम गर्दै 11 जना युवा घाइते भएका थिए, जसमा 4 जनाले उपचारको क्रममा मृत्यु भएको छ। यसको केही दिनपछि फागुन 4 गते खोटाङको हलिसी बजारमा पनि ग्यास सिलिन्डर विस्फोटको घटना घटेको छ, जसले यथार्थमा हामीलाई ग्यास सिलिन्डरको असुरक्षा र हाम्रो जीवनका जोखिमहरूको बारेमा सचेत गराएको छ। ग्यास सिलिन्डर विस्फोटका कारण समय समयमा देशभर अनेकौं घटनाहरू घटिरहेका छन्, जसले जनधनको हानि मात्र नगरी सम्पूर्ण समाजमा एक गम्भीर चेतावनी पनि प्रकट गरेको छ। तर विडम्बना ग्यास सिलिन्डरको प्रभावकारी अनुगमन अभ्यास छैन, जसले गर्दा उपभोक्ताको घरसम्म कति सुरक्षित वा असुरक्षित ग्यास सिलिन्डर पुगेको बारे राज्यका सम्बन्धित निकायलाई कुनै जानकारी राज्यका सम्बन्धित निकायलाई उपलब्ध गराउँदैन। यसका कारण यस्ता घटनाहरू घट्न सक्छन्, जसको प्रत्यक्ष असर जनता र तिनका परिवारहरूमा पर्छ। ग्यास सिलिन्डरको सुरक्षा सबैभन्दा संवेदनशील पक्ष हो। यदि कुनै सिलिन्डर कुच्चिएको छ भने यसको प्रयोग निकै जोखिमपूर्ण हुन्छ। विभागका प्रवक्ता प्रभात कुमार सिंहका अनुसार कुचिएको सिलिन्डरको प्रयोग खतरनाक हुन्छ र यसलाई तुरुन्त नष्ट गर्नुपर्छ। बजारमा कुचिएका ग्यास सिलिन्डर बिक्री हुने गरेको पाइन्छ र यसले गम्भीर दुर्घटनाका सम्भावनाहरू उत्पन्न गरेको छ। यदि उपभोक्ताले यी सिलिन्डरहरूको प्रयोग गरे भने त्यसले ठूलो जनहानि निम्त्याउन सक्ने उनले बताएका छन्।
रङ सामान्य रूपमा खुइलिएको त्यति सिरियस इस्यु होइन, तर अब अफकोर्स उद्योग उत्पादक जुन रिफिल गरेको उद्योग छ उसको नामै मेटिने गरी पनि अब ग्राहकलाई कन्फ्युजन त पार्न भएन नि, नामै मेटिएको अवस्था छ त्यो पनि राम्रो भएन। र सिलिन्डरको लङ लाइफको लागि कलर गरेको नै राम्रो हो, तर कुचिएको सिलिन्डरहरू चाहिँ साँच्चै प्रयोग गर्नु हुँदैन, किनभने अन्य किसिमले त्यसमा स्ट्रेस डेभलप हुन्छ र त्यसले हानि नोक्सानी गर्न सक्छ।
विभागका अनुसार ग्यास सिलिन्डरको भर्नेदेखि सिल लगाउने सम्मको प्रक्रिया अनुगमन हुन्छ भने पसलमा बिक्री भइरहेको सिलिन्डरहरूको प्रभावकारी अनुगमनको अभाव छ। विभागका प्रवक्ता सिंहका अनुसार फिल्डमा पुगेर विक्रेताको निरीक्षण नगर्ने हुँदा केवल उद्योगसम्मको अनुगमन गर्ने प्रक्रिया छ। यसले उपभोक्ताका घरमा बिक्री भइरहेको सिलिन्डरहरूको बारेमा उचित जानकारी नहुनुको कारण सुरक्षा मापदण्डमा चुनौतीहरू ल्याएको छ। ग्यास सिलिन्डरको प्रयोग गर्न सकिने मापदण्ड स्पष्ट र कडा गरिएको भए तापनि विक्रेता र उपभोक्ताहरूको असावधानीले गम्भीर परिणाम निम्त्याउन सक्छ। यही कारणले विभागले ग्यास सिलिन्डरको कुच्चिएको अवस्था र लिकेजको समस्या विशेष ध्यान दिनुपर्ने र उपभोक्तामा सचेतना अभियान चलाउनुपर्ने आवश्यकता औँल्याएको छ।
एलपिजी रिफिलिङ अपरेसनको हामी सर्टिफिकेसन गर्छौँ र त्यसको अनुगमन गर्छौँ उद्योगमा। रिफिलिङ गर्ने क्रममा जस्तो सिलिन्डर उहाँहरूले बाहिरबाट किन्नुहुन्छ, त्यो सिलिन्डर नेपाल गुणस्तर अनुरूपकै हुनुपर्छ। त्यो उत्पादन गर्ने उद्योगमा भएको सिलिन्डरहरूको पनि उत्पादन प्रक्रियादेखि लिएर विभिन्न स्टेजहरूको हामी अनुगमन गरिरहेकै हुन्छौँ। त्यस्तै रेगुलेटर, भल्भ र पाइपको पनि, पाइपको तत्काल अहिले चाहिँ अब अलिक उद्योग एउटा सर्टिफिकेट भएको उद्योगमा प्रब्लम भइरहेछ, तर बाँकी यो सिलिन्डर, रेगुलेटर यी सब चाहिँ हामी नियमित अनुगमन गरिरहेकै छौँ।
गुणस्तर तथा नापतोल विभागले सिलिन्डरको 10 वर्षे म्याद सकिएपछि त्यसको फेरि रिटेस्ट गर्ने प्रक्रिया हुने जनाएको छ। ग्यास लिकेज हुँदा ज्वलनशील पदार्थ ग्यासको छेउछाउमा राख्दा, ग्यास खुल्लै छोडिदिँदा ग्यासबाट हुने आगलागी र विस्फोटका घटना हुने गर्छन्। पछिल्लो समय सामान्य असावधानीका कारण हामीले दैनिक जीवनमा प्रयोग गर्ने एलपिजी सिलिन्डर ग्यास पड्किएर ठूलो क्षति बेहोर्नु परेको छ। ग्यासहरू विस्फोट हुनुको पछाडि रेगुलेटरबाट हुने ग्यास लिक नै प्रमुख कारण हो। सिलिन्डर जथाभावी रूपमा प्रयोग गर्ने, रेगुलेटर तथा चुलोको नक राम्रोसँग बन्द नगर्ने जस्ता कारणले गर्दा खाना पकाउने ग्यास कहिलेकाहीँ खतरनाक बम बन्ने गरेका छन्। यसबाहेक कमसल तथा गुणस्तर प्रमाणित नभएको चुलो, रेगुलेटर, रबर पाइप जस्ता उपकरणका कारणले पनि ग्यास विस्फोटका घटना हुने गरेका छन्। त्यसैले हरेक पटक सिलिन्डर ग्यासको प्रयोग गर्नु अगाडि पूर्ण सावधानी अपनाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईको साथमा गोरख राउत, काठमाडौँ।